आजबाट 2077 साल अर्थात् नयाँ वर्ष सुरु भएको छ। नयाँ वर्ष लागे पनि नेपाल पुरै सुनसानमय छ, किनभने कोरोना भाइरस कोभिड-19 को संक्रमण थप नफैलोस् भन्नका लागि यति बेला लकडाउनको अवस्थामा रहेको छ। व्यस्त हुने यी सडक र बजारहरू अहिले सुनसान अवस्थामा रहेका छन्। लकडाउन भएको पनि 20 दिन बढी बितिसकेको छ। जब लकडाउन सुरु भयो हामी पनि केही दिन घरभित्रै रह्यौँ, तर मनले मानेन। एकातर्फ सञ्चारकर्मी अनि सडकमा निस्किँदा दिन दुखीको दैनिकीतर्फ आँखा पुग्यो। तत्कालै सडक पेटीमा बस्नेका लागि सचिनजी र मैले केही अभियान सुरु गर्यौँ। भोलिपल्टबाटै यो निरन्तरता पायो। उनीहरूले दैनिक रूपमा खान पाए। त्यसपछि केही मनकारी दाताहरूले तपाईँहरू गाउँमा जानुहोस्, भोकै छन् त्यहाँ जनताहरू भनेर भन्नुभयो। हामी सहयोग पुर्याउँछौँ भनिसके पछाडि हामी सहयोगी दाताहरूको सहयोग लिएर ती गाउँहरू समक्ष पुग्यौँ। जहाँ पुग्दा हामीले लिएर गएको राहतले अब भने हामी बाँच्छौँ भन्ने नेपाली पनि भेटिनुभयो। सरकार खोजिरहेकाहरूको घरमा पुग्दा सरकार ढिलो पुगिरहेको अवस्थामा हामी पुग्नु उहाँहरूका लागि खुसीको सीमा थिएन। एक साताको बिचमा हामीले सडक पेटीदेखि सुरु गरेको अभियान गाउँमा पुगेर 200 बढी परिवारलाई खाद्यान्न लगायतका सामग्री वितरण गरेछौँ। अधिकांशलाई एक महिनासम्म पुग्ने खाद्यान्न वितरण गरियो। यो अवस्थामा हामीलाई देश तथा विदेशबाट सहयोगीदाताहरूले सहयोग जुराइदिनु भयो। सबैलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू पनि सुरक्षित हुनुहोला। हामी तपाईँहरूले पठाउनु भएको सहयोग जस्ताको त्यस्तै गरिबको घरको आँगन समक्ष पुर्याउनेछौँ।
यताबाट जान्छ अरे।
नयाँ वर्ष सुरु भयो, सबैको घरमा खुसी अनि मिठो खाने समय अभावमा बाँच्नु परेको छ। आज पनि हामी झापामा सञ्चालन भएको एक सुस्थ मनस्थिति सरोकार संस्थामा पुगेका छौँ, जहाँ बेलुका खानै छैन भन्ने खबर आयो। हामी तत्कालै पुग्यौँ। 2 बोरा चामल, खानेतेल, सब्जी, दाल लगायतका सामग्री लिएर हामी त्यहाँ पुग्यौँ। रहेछ, तर वार्षिक केही सहयोगदेखि बाहेक अन्य केही सहयोग नपाएको अध्यक्षको गुनासो रहेको थियो।
उसको चाहिँ कता रहेछ?
उसलाई चाहिँ इलामबाट ल्याएको 5 वर्ष भयो, कोही पनि छैन।
ए, उसको परिवार कोही हुनुहुन्न? ए,
इलाम महिला विकास हुँदैखेरि जिल्लामा बाल कल्याण कोही पनि छैन।
अनि उसको बुवा आमाहरूको?
उसलाई चाहिँ हस्पिटलमा छोडेर बाबुआमा भागेको। उसको सबै कुरा चाहिँ हामी आफैले गर्नुपर्छ होइन। अब
15 जना बालबालिका रहेको सो आश्रममा रहेका 5 जना भने परिवार समक्ष गएछन्। उनीहरूदेखि बाहेक अन्य 10 जना हामीले त्यहाँ भेट्यौँ।
त्यो लडाउँदा उल्टो पर्दैन त भएन।
छैन, त्यो बसाउने उठाउने सबै हामीले गरिदिन्छौँ।
अनि बेलुका सुत्ता
सुत्ता पनि सुताइदिने पनि हामी आफै खुवाइवरी सुताइदिने, उहाँ यहीँ बस्नुहुन्छ।
ए कति समस्या है अब।
समस्या त घर बन्दैछ हाम्रो अहिले।
के छ अनि यो खाद्यान्नहरू तपाईँहरूलाई यसो त्यो दिने ओर्ने, तपाईँहरूको तलब, तपाईँहरूको खटाइको तलबहरू कसले हेर्छ?
खाद्यान्न
नगरपालिकाले गरेको छ छैन?
सामाजिक खटाइको तलब त होइन, सामाजिक काम योगदान।
सामाजिक मात्रै
यसो नि त, मान्छे भएर जन्मेपछि हाम्रो लागि त हामी बाँचेकै छौँ नि, हामीले अरूको लागि बाँच्नुपर्छ भन्ने एउटा हो त्यो नाराका साथ हामीले अरूको लागि बाँच्नु होइन।
होइन, त्यो त एकदम ठिक छ र पनि त स्थानीय सरकारले तपाईँलाई के हेरेको गरेको?
स्थानीय सरकारले थोरै।
त्यसपछि हामी भद्रपुर 9 को सीमान्तकृत सन्ताल बस्ती रहेको गाउँमा पुग्यौँ। त्यो गाउँको सुकुम्बासी बस्तीलाई छाक टार्न धोधो भन्ने विषयमा सञ्चारकर्मी पर्वजीले समाचार लेख्नुभएको थियो। हामी त्यो गाउँका लागि भनेर अलिक बढी खाद्यान्न लिएर पुगेका थियौँ। 80 वर्षकी फुलमुनी सोरेन चन्द्रगढीको होटलमा भाडा मस्काएर परिवार पाल्दै थिइन्। लकडाउन यता काम बन्द भयो, यिनलाई छाक टार्न धौधौ परेको छ। घर जग्गा भएकाले राहत पाए भन्ने सुनियो। फुलमुनीले भनिन्, हामी भोकै छौँ। यिनको घरमा न चामल छ न अरू खानेकुरा नै रहेको छ। छ त मात्रै पानी र नुन। पानी उमालिन्छ र नुन छर्किन्छ अनि घटघटी पिउनु परेको पीडा सुनाउँछिन्।
किलो अलि त्यो दोकान छ, 5 किलोदेखि अरू बाँकी दिँदैन, पैसा पनि सकिँदैन। म पनि कामबाट मैले छुटेको चन्द्रगुडी एउटा भाडा पर्छ होटलमा।
के काम गर्नुहुन्थ्यो?
अब यो पनि भएन मेरो, फेरि आएर यता के गर्नु, दुःखै सुखै पानी खाएर बस्नुपर्छ अहिले, के गर्नु त।
कसरी पुऱ्याएर खाँदै हुनुहुन्छ अहिले बिहान बेलुका?
अनि अलिकति पानी धेर दिनुहुन्छ, मर बनाउनु पर्छ एक खोले जस्तै पानी खानु, के गर्नु त।
खोले जस्तो बनाएर खानुहुँदैछ। कति?
यति बेला यो राहत वितरण अभियान अन्तर्गतै भद्रपुर नगरपालिकाको 9 को घोडामाडामा आएका छौँ।
आज बिहानै मात्र कान्तिपुर दैनिकमा एउटा समाचार प्रकाशन भइसके पछाडि पर्वत पोर्टलबाट लिखित समाचार प्रकाशन भए लगत्तै हामी उहाँसँगको समन्वय गरेर यो ठाउँमा आइपुगेका छौँ।
कान्तिपुरका संवाददाता पर्वत पोर्तेल दाई हुनुहुन्छ र पत्रकार लक्ष्मण भाइले अर्को भिडियो लिइराख्नु भएको छ, भिडियोहरूले गइराख्नु भएको छ। अहिले हामीले यो 14 परिवारलाई 7 परिवार चामल, तेल, दाल गइरहेका छौँ।
उहाँहरूलाई केही राहत वितरण गर्न एकदम नाजुक अवस्थामा रहनुभएको परिवार जुन 14 परिवार हुनुहुन्छ, उहाँहरू बिहान बेलुका के खाने भन्ने चिन्तामा रहनु भएको छ। अहिले यहाँ आइरहँदाखेरि उहाँहरूको त्यो गुनासो पनि पोखिरहनु भएको छ। हामीले नगरपालिकाबाट राहत पाएन भनिरहनु भएको छ। उहाँहरूको लागि भनेर, यी सासाना बालबालिकाका लागि भनेर भोकै बस्नु नपरोस् अनि भोकले मर्नु नपरोस् भन्ने हाम्रो उद्देश्य अनुरूप हामीले यो सूचना लगत्तै थाहा पाए लगत्तै हामी यहाँ आइपुगेका छौँ। यसले यो राहतले गर्दाखेरि केही दिन भए पनि उहाँहरू भोकै नबस्नुपर्ने अनि भोकै रहन नदिनका लागि हामीले यो कार्य गरेका छौँ। हामी यति बेला उहाँहरूलाई यो संयुक्त रूपले यो राहत वितरण गर्न लागिरहेका छौँ।
गिटी कुटेर कमाएको पैसाले छोराछोरीलाई खुवाउँथे, तर अहिले त्यो पनि बन्द भएको छ। अहिले त न काम न त माम, उनीहरूको गुनासो छ। खान पाक्न थालेको धेरै भइसकेको रहेछ। सुकुम्बासी बस्तीमा जसोतसो ओत लाग्ने घरहरू त रहेछन्। घर नजिकै हडिया खोलामा गिटी कुटेर परिवार चाल्दा रहेछन् अधिकांशहरू, तर 2 साता यता बन्द अवस्थामा रहेको छ। बिहान बेलुका छाक टार्न बाटो बन्द छ।
बन्द भएपछि अलिअलि खान्छौँ, बस्छौँ।
के के चाहिँ छ घरमा अहिले उपलब्ध तपाईँहरूको?
अहिले त अहिलेसम्म त केही थिएन, अब तपाईँहरूले ल्याइदिनु भयो, अब त्यही त अब खानु पऱ्यो अलिअलि। अब कामधाम पनि छैन, के खानु अब यति त हो नि।
काम पनि बन्द, गाडी घोडा बन्द, सबै बन्द, अब के गर्नु सर?
सबै बन्द छैन। अब काममा जाउँ भने पनि कुट्नुहुन्छ तपाईँहरू नै। बन्दीले नजानु, अनि डरले जानु मन पनि लाग्दैन तर काममा जाँदा
लगर्छन् लट्ठी लिएर, गाडी पनि छैन अब। अनि घर रहँदै घर कहिले
केमा काम गर्नुहुन्थ्यो हजुरहरू?
म खोलामा गर्छु,
जनधन कता कता पायो भने
खोलामा? खोलामा के कस्तो खालको काम हो?
गिटी चल्छु,
गिटी सबै परिवारले त्यही गरिराख्नुहुने हो?
त्यही गरेर हजुर।
अरू अरू जन
ए
अरू पनि जन्म पनि बस्नु
सबै भन्दा सबै पनि होइन, कोही कता कोही कता,
ए गिटी चाल्ने काम गर्नुहुन्थ्यो।
कुनै चियापाती बगानमा, कोही बगानमा, कोही यसो मजदुर, कोही लेबरमा, कोही बाटो साटोमा, कोही बन्द छ के गर्नु, त्यस्तो उपाय नै छैन।
किन चियापत्ती बगानमा बगान पनि बन्द, सबै बन्द, अनि के गर्नु, उपाय नै छैन।
धेरैजसो सीमान्तकृत यो सन्थाल बस्तीमा नयाँ वर्ष र केही दिनलाई पुग्ने राहत सामग्री हामीले अभाव हुन दिएनौँ। सरकारले आफूलाई विभेद गरेको उनीहरूको गुनासो रहेको छ। राहत पाएपछि अब भने भोको पेट बस्नु नपर्ने उनीहरूको भन्दै उनीहरूको अनुहारमा हाँसो थियो।
राहतहरू बराबर दाल पनि ठ्याक्क आधी आधी गर्ने, नुन
पनि रमाउँदै थिए। ठुलाहरूलाई त नहुँदा नखाउँ है भन्दा हुन्छ, तर छोराछोरीलाई के उत्तर दिनु, उनीहरू चिन्ता व्यक्त गर्दै आएका थिए।
सबै पैकेटले होइन, नुन छ कति गाडीमा हुन्छ।
पर्वत सर, यो तपाईँले यो विषयमा चाहिँ कहिले चाहिँ जानकारी कहाँबाट पाउनुभयो?
मैले चाहिँ अस्ति 2 दिन अगाडि यो गाउँमा आएको थिएँ। अनि उहाँहरूसँग स्थानीयवासीहरूसँग कुरा गर्दा चाहिँ नगरपालिकाले नाम चाहिँ टिपेर लगेको तर राहत चाहिँ नदिएको भन्ने समस्या उहाँले सुनाउनु भएको थियो। अनि मैले एकदमै दुःख लाग्यो त्यो कुरा सुनेर। अनि मैले पत्रिकामा चाहिँ उहाँहरूको कुरा, उहाँहरूको दुःखलाई लेखेको थिएँ र आज त्यो पत्रिकामा छापिएर आएपछि चाहिँ तपाईँहरू आउनु भएको छ र उहाँहरूले राहत पनि पाउनु भएको छ। अब खासमा अब धर्म भन्ने कुरा छ नि, धर्म चाहिँ यस्तै कुराहरूले चाहिँ धर्म हुन्छ क्या। मान्छेले जो भोका छन्, जो नाङ्गा छन्, उनीहरूलाई चाहिँ समयमा खाना लाउन अथवा लुगाफाटो पुर्याउन सक्यो भने त्यो धर्म हुन्छ। र यो यस्तो स्थितिमा लकडाउन भएको आज चाहिँ 18-19 दिन भइसक्यो होइन। अब सबै श्रमिक समुदायहरू श्रमिक समुदायहरू छन्, त्यसमाथि चाहिँ एकदमै सीमान्तकृत सन्थाल समुदायको बस्ती हो यो। त्यसकारण उनीहरूले हातमुख जोड्न एकदमै गाह्रो भएको स्थितिमा चाहिँ आज तपाईँहरूले जुन यो जुटाइदिनु भएको छ, म आफैलाई पनि एकदमै खुसी लागेको छ। र अब फेरि फेरि अब नगरपालिकाले नै सपोर्ट पक्कै गर्ला। तर नगरपालिकाले चाहिँ के भन्थ्यो भने यो टोलबाट चाहिँ 3जनालाई मात्रै, 3टा परिवारलाई मात्रै हामीले छानेका छौँ पहिलो चरणमा, र दोस्रो चरणमा फेरि हामी पहल गर्छौँ भनेर मेयर जीवन श्रेष्ठले भन्नुभएको थियो।
हामीले ती परिवारलाई मिलेर सामान बाँड्न आग्रह गर्दै आवश्यक परे अरू बेला पनि उपस्थित हुनेछौँ भन्दै अघि बढ्यौँ। हामीलाई गौरीगञ्जबाट एकजना बिरामीले अत्यावश्यक औषधि नपाएर फोन गर्नुभएको थियो। हामी बिर्तामोडतर्फ लाग्यौँ।
के भन्ने, अब एक दिन पनि नहुँदा नहुने त्यस्तो विकराल स्थिति रहेछ।
अच्छा,
हामीले के गरौँ अब? बिर्ताबाट खोज्छौँ होला सायद, होइन?
अब हामी बिर्तामोडमा औषधि खोज्छौँ। औषधिको लिस्टहरू आएको छ नि होइन?
औषधिको लिस्ट आएको छ।
ठिकै छ। कति कम्तीमा हामी एक महिनालाई पुग्ने लगिदिनै पऱ्यो।
एक महिनालाई पुग्ने चाहिँ लगिदिनुपर्छ।
त्यो भन्दा पनि के छ सचिन, जस्तै दबाई त हामी लान्छौँ, तर भोलि त्यसले आइपरेको समस्याको विषयमा पनि हामीले सोच्नुपर्छ।
त्यो चाहिँ हामी यहाँनिर फार्मेसीमा सोधेर होइन, बुझेर।
यहाँको अधिकारीसँग सल्लाह गरेर हामी यो खालको औषधि ल्याउँदैछौँ भनेर पूर्व जानकारी दिएर मात्र लान्छौँ हामी।
अँ अँ हो हो, ठिक ठिक।
तर तर उहाँले भनेको औषधि कुनै पनि औषधि पसलमा उपलब्ध भने हुन सकेन।
पाउन सक्ने सम्भावना के होला यतातिर?
यता हिमालय बजरङ्गमा पाउन सकिन्छ।
पाउन सकिन्छ है। यो किन नपाएको यता भन्दा चाहिँ यो इन्डियाको ए हुन्छ, हस् हस्।
इन्डियन कम्पनी भएर।
सो औषधि सिलगढीमा मात्र पाउने जानकारी प्राप्त भएपछि हामी फर्क्यौँ, तर विडम्बना त्यो दिन हामीलाई हावापानी असिनाले केही समय बाटोमै छेक्यो। केही बेरमा रोकिएपछि हामीले त्यो दिनको अभियानलाई त्यहीँ रोक्यौँ। चैतमा परेको हावाहुरी त्यो दिन चैत्र महिनाको अन्तिम दिन थियो। क्षणभरमै ठुलो आयो, त्यसैले त्यस्तै भएको छ। अहिले विश्वभर कोरोनाको कारणले गर्दाखेरि 1 लाख बढीको मृत्यु भइसकेको अवस्था छ। हाम्रो नेपालमा पनि हालसम्म मृत्युको मुखमा कोही पुग्नु परेको भने पक्कै छैन। नेपालमा जतिमा देखिएको छ सामान्य अवस्थामै हुनुहुन्छ। उहाँहरूको स्वास्थ्य लाभको कामना पनि गरौँ। नयाँ वर्षसँगै कोरोना भाइरसबाट मुक्ति मिलोस्, कष्टकर जीवन बिताइरहेकाहरूको सहज बन्ने दिन चाँडै आओस् आशा गरौँ। नयाँ वर्ष रमेर होइन, अब यो भाइरसको अन्त्यको कामना गरौँ। सचेत रहौँ, घरमा बसौँ, सुरक्षित बनौँ। अर्को भिडियोमा भेट्ने बाचासहित म खगेन्द्र घिमिरे बिदा माग्छु। नमस्कार।